भूतपूर्व प्रधानमन्त्री मन्त्रीका चाहिँ 18 जना 20 जना 40 जनाको गार्ड राख्ने, आफ्नो सीमा रक्षा गर्नलाई चौकी खडा गर्न सक्दैन। यस्ता लाछी काम, नालायक काम नगर, गृहले तुरन्त चाहिँ त्यहाँ चाहिने सेना लगेर राख, चौकी खडा गर, सशस्त्र प्रहरी पठाएर लिम्पियाधुरासम्म चौकीहरू खडा गर। अर्काको निगाहले नेपाल स्वतन्त्र भए होइन। अङ्ग्रेजसँग पनि लडाइँ गर्यो, रगत बगायो हाम्रो पुर्खाले, तिब्बतसँग पनि चिनसँग पनि लडाइँ गर्यो। यसैले नेपालमा कहिले विदेशीको झन्डा फरफराएन। यसैले हामी त सधैँ स्वतन्त्र, भारत र चिन परतन्त्र हुँदा पनि हामी स्वतन्त्र। लिम्पियाधुरा भने नेपालको मात्र, भारतको मात्र होइन, नेपाल, भारत र चिन जोडिने सीमा लिम्पियाधुरा। नदीलाई सिमाना मानेको सुगौली सन्धि, हाम्रो वास्तविक लाल पूर्जा त्यही हो। सुगौली सन्धिपछि अर्को सन्धि भएको छैन। एकतर्फी सिमाना फेर्न पाइँदैन, विवादित ठाउँ म भन्दिनँ, हाम्रो ठाउँ हो, उसले अतिक्रमण गरेको ठाउँ हो। अतिक्रमित हाम्रो भूमि गरेको नक्साको जवाफ हाम्रो सिङ्गो भूभाग देखाएको नयाँ नक्सा प्रकाशित गर्नुपर्छ। सरकारले विलम्ब नगरोस्, भुकिहारा बसे भएर नबस, राज्यमा कुर्सीमा बस्ने अधिकार छैन। राष्ट्रको लागि काम गर, जनता एक भएर साथ दिन्छु, सबै दल एक भएर दिन्छु। लिम्पियाधुराको होइन भन्ने अर्थ लाग्ने गरिकन यसरी रकमी भाषा प्रयोग गरेको छ। यस्तो कुरा पनि स्वीकार्ने हाम्रा कमजोर नेता भएको हुनाले हामीलाई हेप्या भयो। नेताहरूमध्ये पनि आफ्नो पालो आउँछ कि भनेर अन्तर्राष्ट्रियकरण नगरौँ भन्ने यस्ता नेता पनि सत्ताभित्र देखिहाल्यो। किन नगर्ने? हामी भारतीय जनता विरोधी होइन, भारत राष्ट्रको विरोधी होइन, भारतले सारा देशलाई थिचोमिचो गर्ने, अर्काको सिमाना हडप्ने, त्यसको मात्र विरोध हो। यो सीमा अब नटुङ्गिएसम्म छोड्नु हुँदैन, सरकार लागि पर्नुपर्छ। सीमा मिच्ने होइन, 10 गजा पुनर्स्थापना गरौँ। हामी मेचीदेखि महाकालीसम्मको सीमालाई दुरुस्त पहिले पुर्खाले जसरी राख्यो त्यसरी नै कायम गर्न चाहन्छौँ। सरकारले खुट्टा कमाउने काम नगर, चुच्चे नक्सा तुरन्त प्रकाशित गर। हरेक अफिसमा बुच्चे नक्सा राख्ने होइन, चुच्चे नक्सा लिम्पियाधुरासमा देखिएको राख्नुपर्छ। सुगौली सन्धिको धारा 5 अनुसार महाकाली पारी भारत, महाकाली वारी नेपाल, नदीलाई सिमाना मानेको छ धारा 5मा।
पछाडिबाट जानु पछाडि।
धारा 5ले के भनेको छ भन्दाखेरि नेपालको राजा र उनका उत्तराधिकारीले काली पारीको आफ्नो दाबी छोड्यो भनेर नदीलाई सिमाना मानेको सुगौली सन्धि, हाम्रो वास्तविक लाल पूर्जा त्यही हो। सुगौली सन्धिपछि अर्को सन्धि भएको छैन, एकतर्फी सिमाना फेर्न पाइँदैन। अहिले विवादित ठाउँ म भन्दिनँ, हाम्रो ठाउँ हो, उसले अतिक्रमण गरेको ठाउँ हो, उसले आएर चाहिँ नि जबरजस्ती बसेको ठाउँ हो, यहाँकोलाई मिच्न खोजेको छ हामीलाई। यो कुरा हामीलाई स्वीकार्य छैन। अहिले अभियान जनता स्तरले किन चलाएको भन्दाखेरि सरकारलाई पनि घचघच्याइरहनु पर्ने, नयाँ नक्सा निकालौँ, चुच्चे नक्सा भनेको कुरा दुईतिरको टुङ्गिएपछि निकाल्नु भन्छ। अब बुच्ची नक्सा अघि भन्यो 35देखि निकाल्यो इन्डियाकै नक्कल गरेर। यसैले अतिक्रमित हाम्रो भूमि गरेको नक्साको जवाफ हाम्रो सिङ्गो भूमि भूभाग देखाएको नयाँ नक्सा प्रकाशित गर्नुपर्छ। सरकारले विलम्ब नगरोस्, भुकिहारा बसे भएर नबस, राज्यमा कुर्सीमा बस्ने अधिकार छैन। आफ्नो भूमि आफ्नो हो भन्न नसक्नु, त्यस्तो नक्सा प्रकाशित गर्न नसक्नु नालानी हुन्छ, नालायक ठहर्छ। यसैले म भूमि सुधार मन्त्री र नापी विभागलाई प्राविधिक रूपले उसको नक्सा निस्कनु, अतिक्रमण गरेको हाम्रो नक्सा ननिस्कनु ठिक भएन, निकाल्नुपर्छ, नम्बर 1। नम्बर 2, गृहमन्त्रीलाई भेट्दा हामीले भन्यौँ उसको चाहिँ चौकी हुनु, उसको बन्दुक लिएर सिपाही बस्नु हाम्रो भूमिमा कालापानीदेखि लिएर विभिन्न ठाउँमा हाम्रो सुन्ने त्यो त्यसै छोडिदिए आएर बसे हुन्छ भनेर जस्तो भयो। राज्यको उपस्थिति भएन। यसैले गृहले लिम्पियाधुरासम्म चौकीहरू खडा गर। भूतपूर्व प्रधानमन्त्री मन्त्रीका चाहिँ 18 जना 20 जना 40 जनाको गार्ड राख्ने, आफ्नो सीमा रक्षा गर्नलाई म चौकी खडा गर्न सक्दैन। यस्ता लाछी काम, नालायक काम नगर, गृहले तुरन्त चाहिँ त्यहाँ चाहिने सेना लगेर राख, चौकी खडा गर, सशस्त्र प्रहरी पठाएर। दोस्रो कारण कमजोरी त्यो। तेस्रो कमजोरी के हो भन्दाखेरि मोदीजी नेपाल आउँदाखेरि सीमाको कुरा उठाउँदाखेरि 98% अरू ठाउँ सकियो, सुस्ता र कालापानीको बाँकी छ। त्यो टुङ्ग्याउनको लागि परराष्ट्र सचिव स्तरको वार्ता गर्ने षड्यन्त्र निर्माण गर्यो 2014 सनमा। अब 2019 भइसक्यो, सकिन लागिसक्यो, एकपटक पनि त्यो षड्यन्त्रको बैठक भएन। यसैले त्यस्तो चाहिँ नि संयन्त्र देखाउनको लागि होइन, काम गर्नको लागि, समस्या सुल्झाउनको लागि हो। यसैले कूटनीतिक रूपले त्यो समितिको बैठक बस्नु आवश्यक छ, पहल गर। र अस्ति सर्वदलीय बैठक भएको बेलामा प्रधानमन्त्रीले बोलाएको ठाउँमा म पनि पुगेको थिएँ, मलाई पनि बोलाएको थियो। र हामीले त्यहाँ सबै पार्टी, सरकारको पार्टी, प्रतिपक्ष पार्टी मात्र होइन, मधेसको पार्टीहरूले पनि कालापानीदेखि लिम्पियाधुरा हाम्रै हो, सरकारले पहल गरोस्, हामी साथ दिन्छौँ भने। अहिलेसम्मको नेपालको इतिहासमा राष्ट्रको लागि काम गरो, जनता एक भएर साथ दिन्छु, सबै दल एक भएर दिन्छु भनेर भने कहिल्यै छैन। भन्दाखेरि हामी पनि यो कराउन आएको पनि सरकारलाई राम्रो काम गर्नलाई बल दिनलाई हो। बोल्न त राम्रो बोलिदिनु भयो प्रधानमन्त्रीले, एक इन्च जग्गा अर्काको चाहिँदैन, एक इन्च हाम्रो छोड्दैन, छोडेर जाऊ भनेर, त्यतिले पुगेन। सर्वदलीय बैठकले के भनेको थियो भन्दाखेरि कर्मचारीलाई लगाएर टुङ्गिँदैन, प्रधानमन्त्री स्तरमै वार्ता गर्नुपर्छ भनेर। बिरामी भयो ठिकै छ, तर टेलिफोनले भए पनि मोदीलाई हाम्रो भूमि तुरन्त फर्कनुहोस् र वार्ता थालौँ, मैले यो प्रतिनिधि पठाउँछु भनेर भन्नुपर्छ। हुन त माधव नेपाललाई संयोजक बनाएर 3 सदस्यीय राजनीतिक समिति बनाउने उहाँको प्रधानमन्त्रीको दूत भएर त्यो प्रस्ताव गर्यो, त्यसलाई पनि समय दिएको छैन। परराष्ट्र सचिव स्तरीय वार्ता गर्नलाई दुईटा डेट पठाएको छ हाम्रो राजदूत दिल्लीमा बस्ने लाई चाहिँ परराष्ट्र मन्त्रालय भारतलाई भनेर, त्यसले पनि समय पाएको छैन। ऊ किन समय दिन चाहँदैन? प्रमाण जति नेपालको छ, ऊ जनगणना गरेको प्रमाण छ, मालपोत चिरेको त्यो क्षेत्रका मान्छेले हामीसँग प्रमाण छ। अङ्ग्रेजकै नक्सा 1816मा सुगौली सन्धि भयो, 1854सम्मको सबै नक्सामा यो चाहिँ लिम्पियाधुरासम्मै यसको चाहिँ मुहान हो काली नदीको भन्ने कुरा प्रष्ट छ। अब अङ्ग्रेजकै पाला 1854 पछि अलिअलि नक्सा चेन्ज गर्न थाल्यो उनीहरू एकतर्फी। त्यो किन गर्यो भन्दाखेरि उत्तर प्रदेशमा युपीमा ठुलो अनिकाल र सुक्खा परेको रहेछ ब्रिटिस इन्डियाकै पालामा। अनि उसले के गर्यो भन्दाखेरि शारदा, यो महाकालीको दक्षिणतिर शारदा भन्दो रहेछ, शारदामा बाँध बनाऊ भनेर चन्द्र शमशेरसँग कुराकानी गरेर अलिकति नेपालको जमिन पनि लिएर त्यहाँ बाँध बना। त्यो बाँध म फुच्चे बेला हेर्न गएको थिएँ, बाँधको बिचमा नेपाल र इन्डियाको झन्डा गाडिरहेको छ। अहिले त्यो झन्डा 32 सालसम्म त्यो झन्डा त अहिले निकालेर आफ्नो झन्डा यतातिरको किनारसम्म ल्याएर गरेको छ। हडप्दै हडप्दै जाने, नेपाली चाहिँ चुप लाएर बस्ने प्रशासन भएर यो अवस्था आएको हो। यसैले अब के त्यो बेला यो महाकाली सन्धि भएको बेला मैले के भनेको थिएँ भन्दाखेरि संसदमा म त्यो बेला सांसद थिएँ, मकवानपुरबाट जितेर आएको। महाकालीको स्रोत कहाँ हो त्यो चाहिँ पहिले पत्ता लगाउनुपर्छ, नभए पानीको हेरफेर हुनसक्छ भाग।
पछाडिबाट जानु न, पछाडिबाट जानु न।
अब अङ्ग्रेजले 1920मा शारदा बाँध बनायो र उसले नेपालको धेरै पानी लग्यो, नेपाललाई थोरै पानी दिने, धेरै पानी आफूले सोर्ने। त्यसपछि यहाँ आन्दोलन चलेको बेलामा रातारात टनकपुर बाँध बनायो, तर नेपालतिर बाँध नबनाइकन त्यो भन्या ठाउँमा पानी नजाने रहेछ बायाँतिर। यसैले उसले प्रस्ताव गर्यो यहाँ परिवर्तन भएपछि गिरिजाप्रसाद कोइरालासँग। त्यो बेला महाकाली अनि त्यहाँ तानातान भयो, पुरा नमिलेपछि अब सम्पूर्ण महाकालीकै एउटा सन्धि गरौँ भन्यो। सन्धिमा पनि हामीले यसको मुहान टुङ्गो लगाउनुपर्छ। किन भन्दाखेरि इन्डिया र पाकिस्तानको काश्मीरबारे किन झगडा छ भन्दाखेरि काश्मीर भनेको सिन्धु नदीको मुहान रहेछ।
नेपालमा किन चाहिँ नि लिम्पियाधुरा कब्जा गर्यो त भन्दाखेरि महाकाली नदीको मुहान कब्जा गरेपछि पानीमाथि हैकम चलाउन पाउने, हालीमाली गर्न पाउने भयो। अङ्ग्रेजको पालामा पानीको स्वार्थले सीमा मिच्ने काम भयो। स्वतन्त्र भारत भएपछि त अब उसले पनि स्वतन्त्रताको लागि लड्या हो। नेपाल पनि ऊभन्दा कहिले अर्काको गुलाम नभएको देश हो। अघि अघि एकजना हाम्रो उद्घोषकले भन्यो नि, अर्काको निगाहले नेपाल स्वतन्त्र भए होइन, अङ्ग्रेजसँग पनि लडाइँ गर्यो, रगत बगायो हाम्रो पुर्खाले, तिब्बतसँग पनि चिनसँग पनि लडाइँ गर्यो। यसैले नेपालमा कहिले विदेशीको झन्डा फरफराएन। यसैले हामी त सधैँ स्वतन्त्र, भारत र चीन परतन्त्र हुँदा पनि हामी स्वतन्त्र। यसैले त्यो परतन्त्र भए मान्छेको कस्तो हुने रहेछ, ठुला देशको चाक्री गर्ने, सानालाई हेप्ने। हामी कसैलाई हेप्न चाहँदैनौँ, हामी परस्पर समानता, सानो होस् ठुलो होस् त्यो चाहन्छौँ। र सार्वभौमताको एकले अर्कोलाई सम्मान गर्नुपर्छ भन्छ। त्यो दास मानसिकता हाम्रो ब्युरोक्रेसीमा छैन, तर त्यतातिर छ, सानालाई थिचोमिचो पार्ने। अब यसैले यो चाहिँ महाकालीको कुरामा स्रोत छुट्याउँ भन्दा नमानेपछि मैले त व्हिप नागेर, म सांसदै थिएँ मकवानपुरमा दुईचोटि जित्या, विपक्षीमा भोट हालेको मैले, पद्मरत्न तुलाधर, मोहनचन्द्र अधिकारी लगायतका विभिन्न साथीहरूले, भक्तपुरको रोहितजीदेखि लिएर भन्दाखेरि यसरी त्यो बेला पनि हामीले लड्यौँ। अहिले देखियो त्यो बेला कस्तो जाली गरेर हाम्रा नेताहरूलाई फसायो भन्दाखेरि महाकाली सन्धिमा के लेखाएको छ भने अधिकांश भाग सीमा नदिने, लिपुलेकतिरको होइन, लिम्पियाधुराको होइन भन्ने अर्थ लाग्ने गरिकन यसरी रकमी भाषा प्रयोग गरेको छ। यस्तो कुरा पनि स्वीकार्ने हाम्रा कमजोर नेता भएको हुनाले हामीलाई हेप्या हो। तर अहिले देश जागेर उठेको छ, आफ्नो सीमा रक्षा गर्न जनता प्रतिबद्ध छन्। यो बेला सरकारले खुट्टा नकमाओस्। हामीलाई नाकाबन्दी लगाएको बेला प्रधानमन्त्रीले राम्रै अडान ल्याएको थियो, यसपालि पनि अडान अहिलेसम्म राम्रै ल्याएको छ। काम चाहिँ ढिलो सुस्ती छ सरकारको, काम छिटो छरितो गरेको छैन। हामीले जनताको तर्फबाट खबरदारी गरेनौँ भने फेरि चुक्न सक्छ, कुर्सी नै प्रधान। अब नेताहरूमध्ये पनि आफ्नो पालो आउँछ कि भनेर अन्तर्राष्ट्रियकरण नगरौँ भन्ने यस्ता नेता पनि सत्ताभित्र देखिहाल्यो। किन नगर्ने? द्विपक्षीय वार्ता गरेर टुङ्गिएन भने त्रिपक्षीय वार्ता गर्नुपर्छ। किन भन्दाखेरि लिम्पियाधुरा भने नेपालको मात्र, भारतको मात्र होइन, नेपाल, भारत र चीन जोडिने सीमा लिम्पियाधुरा। यसैले चीनसँगको हाम्रो सीमा सम्झौता हुँदा 0 पोइन्ट कहाँ त्यो स्तम्भ गारेको छैन। त्यो गर्नको लागि अब नेपाल, भारत र चीनको त्रिपक्षीय वार्ता गरौँ भनेर अहिले प्रस्ताव राख्नु उपयुक्त समय छ। किनकि चीनले हाम्रो देशसँगको सीमा सन्धिको पालना गर्छौँ, नेपालको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्छौँ भनेर वक्तव्य आएको छ। चीन भनेको अमेरिकासँग कम्पिटिसन गर्ने, 15 वर्षमा अमेरिकालाई उसिन्ने शक्ति हो। भारत भनेको 5 हो। पैसा लिएर जानेमा सातौँ होला। हाम्रो नेपालबाट रिमिट्यान्स लिएर जान्छ सिकर्मी, दकर्मी अरू मारवाडीले कमाएर लग्ने त कति कति, नेपालसँग पनि उनीहरू आश्रित छ। यसैले हामी भारतीय जनता विरोधी होइन, भारत राष्ट्रको विरोधी होइन, भारतले साना देशहरूलाई थिचोमिचो गर्ने, अर्काको सिमाना हडप्ने त्यसको मात्र विरोध हो। त्यो सत्य हो, हामीले भनेको पनि त्यही हो। नेपाललाई नाकाबन्दी लाउँदा भारतको संसदमा त्यहाँको विपक्षी दलले प्रस्ताव राखेर नेपालको बारेमा छलफल गर्यो र उनीहरूले के भन्यो भन्दाखेरि यो मोदीको नाकाबन्दी हो, भारतको होइन, नाकाबन्दी हटाउनुपर्छ भनेर त्यहाँको संसदले भन्यो भने अहिले पनि भारतीय जनता त्यहाँका जिम्मेवार पार्टीहरूलाई हामी आह्वान गर्छौँ कि यो नक्सा निकालेको गैर कानुनी छ र एकपक्षीय यसरी विवाद भएको कुरा भन्न त उसले विज्ञप्तिमा के छ, वार्ता गरेर टुङ्ग्याउनु छौँ हामी भन्छ, नटुङ्गिकन एकतर्फी निकाल्न पाउँछ आफ्नो हाम्रो जमिन आफ्नो देखाएर। यसैले यो गैर कानुनी छ। यसैले हामी भारतीय जनतालाई पनि अपिल गर्छौँ, विश्वको जनतालाई अपिल गर्छौँ, चिनलाई अपिल गर्छौँ, अङ्ग्रेजलाई पनि भन्छौँ, सुगौली सन्धि गर्ने बेलामा तिमीहरू थियो, इन्डियाको पनि नेपालको पनि तिमी साझा साथी हो भने अब भनिदेऊ महाकाली नदी कुन हो, तिमीले सुगौली सन्धि गर्दाखेरि के भने भनेर उसलाई पनि मध्यस्थता गराउनलाई बोलाउन सकिन्छ। त्रिपक्षीय वार्ताको कुरा गरे त्यति नै भएन भने भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, त्यहाँ सुरक्षा परिषदमा वार्ता गरौँ, संयुक्त राष्ट्रसङ्घमा राखौँ भनेर गुहार माग्नुपर्छ, अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। यसैले अन्तर्राष्ट्रियकरण नगरौँ भनेर उसको बलमिचाइलाई स्वीकार गर्ने पक्षमा नेपाली जनता छैन, नेताहरूले कमजोरी नदेखाऊ न, त्यो कुरा हामीले प्रश्न भन्नुपर्छ। यो सभा किन गऱ्यौँ त? अहिले हाम्रो वृद्ध ज्येष्ठ नागरिकहरू पनि आएर उभिनु भयो, किन भन्दाखेरि सरकारलाई खबरदारी गर्न, सरकारलाई यो सिजनल कुरा गर्ने समस्या आएपछि कराउने अनि वर्षौँसम्म सुतेर बस्ने, त्यसो होइन। यो सीमा अब नटुङ्गिएसम्म छोड्नु हुँदैन, सरकार लागि पर्नुपर्छ। यो हाम्रो जवाब हो, हाम्रो माग हो सरकारलाई। यसैले हामीले डोरो भारतलाई चाहिँ विस्तारवादी नीति छोड। किन भारत त्यस्तो भयो भन्दाखेरि तपाईँहरूलाई म एउटा रहस्यमय कुरा बताइदिन्छु। त्यो के हो भन्दाखेरि भारत त महात्मा गान्धी त्यस्तो ठुलो शान्तिप्रिय नेता, महात्मा गान्धीको यो मोदीले ठुलो यो स्ट्याचु बनाएको छैन। अहिले भारतमा सबभन्दा अग्लो मूर्ति कसैको बनाएको छ भने सरदार पटेलको। त्यो गृहमन्त्री थियो यो जवाहरलाल नेहरू भएको। उसले के गर्यो भन्दाखेरि हैदराबाद भारतमा बस्न तयार थिएन, किनकि मुसलमान मेजोरिटी भएको, त्यहाँ फौज पठाएर लियो, काश्मीरको ठुलो भाग फौज पठाएर लियो सरदार पटेलले। अनि नेपाललाई पनि भारतमा मिसाउनु पर्छ भन्ने मान्छे त्यो पछाडि मऱ्यो गयो, हामीलाई सजिलो भयो। त्यसको स्ट्याचु नै यो नरेन्द्र मोदीको चाहिँ त्यो आदर्श हो, उसले ठुलो बनाएर राखेको छ। यो विस्तारवादी नीति किन अपनायो? नेपाल काश्मीरको विषयमा पाकिस्तानसँग, लडाखको विषयमा चिनसँग, 4 लाख बङ्गलादेशी मूलका मान्छेलाई उत्तर पूर्वी भारत आसाम र मेघालयबाट अहिले राज्यविहीन नागरिकताविहीन बनाइदियो। 1 लाख नेपालीको पनि त्यहाँ नागरिकता चाहिँ खोस्या छ, छैन भनेको छ। त्यसैले अनि श्रीलङ्कामा सँग पनि द्वन्द्व छ, तर त्यही बेला रक्षा मन्त्री भएर भारतसँग भिड्ने अहिले राष्ट्रपति चुनिएर आएको छ। कतिजना वरिपरिका देशसँग झगडा गर्छौ, बुद्धि छ भने नेपालदेखि शान्ति सुरु गर, सिमाना सुल्झाउ, अनि मात्र तिमी विश्वको नेता हुन सक्छौ। नभए चाहिँ नि सबै छिमेकीलाई चिराएर अर्काको जमिन हडपाएर भारतलाई संसारले मान्दैन, आफू बदनाम हुन्छ, सुनाम हुने काम पहिलो नेपालबाटै थाल्ने होस् भनेर हामीले भन्नुपर्छ। अरू पनि वक्ता भएकोले मैले धेरै समय नलिकन अन्तमा एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि हाम्रा पुर्खा यस्तो दूरदर्शी पछिसम्मको विचार पुर्याउने रहेछ। जङ्गबहादुरले जङ्गे पिलर ठाउँ ठाउँमा खडा गर्यो। त्यही बेला के गर्यो भन्दाखेरि दुई देशको सिमाना छुट्टिने गरिकन यति खाली गर्ने 10 गजा, 10 गजा भनेको नो म्यान्स ल्यान्ड, मान्छे कोही बस्न नपाउने। त्यसो भएपछि मेचीदेखि महाकाली त्यो 10 गजा यसो बिचमा छुट्यायो भने सीमा मिचिँदैन। तर 80% भारतले त्यो 10 गजा पनि मिच्याएको छ, 15% जति नेपालीहरूले पनि मिच्याएको छ, 5% बाँकी छ। अब हाम्रो माग के छ भन्दाखेरि 10 गजालाई पुनर्स्थापना गर, देखिने गरिकन दुई देशको सिमाना यस्तो खाली छुट्याउनुपर्छ मेचीदेखि महाकाली, अनि सुस्ता बचाउन सकिन्छ। अहिले पूर्वको साथीहरूले भन्नुभयो विभिन्न ठाउँको सिमाना छुट्टिन्छ, हाम्रा पुर्खा दूरदर्शी भए जस्तो 10 गजा पुनर्स्थापना गर। हामीले कब्जा गरे लोभ गरेर खेती गरेका ठाउँ पनि खाली गरिदियौँ, भारतले गरे चाहिँ चौकी बाटो पनि बन्द गरिदियौँ। 10 गजाबाट लगेर फुल लोपौँ, दुई देशका जनता मजासँग बसेर मित्रताको गफ गर्ने ठाउँ बनाऊ, सीमा मिच्ने होइन, 10 गजा पुनर्स्थापना गरौँ। हामी मेचीदेखि महाकालीसम्मको सीमालाई दुरुस्त पहिले पुर्खाले जसरी राख्यो त्यसरी नै कायम गर्न चाहन्छौँ। र यसको लागि सीमा समस्या नसुल्झिएसम्म जागरुक भएर उठाउँ। हरेकले घरमा लगेर यो नक्साबारे बताउनुहोस्, छिमेकीलाई बताउनुहोस् र नेपालको राष्ट्रिय जागरण, सीमा सम्बन्धी जागरण यो हो।
सरकारलाई गतिलो काम गर्नलाई बल हो, गरेन भने जनतालाई डुच्कार्नेछ। मैले लास्टमा अस्ति सर्वदलीय बैठकमा भनेको थिएँ प्रधानमन्त्रीलाई, तपाईँले नाकाबन्दीको बेला राम्रो स्ट्यान्ड लिनुभयो, 2/3 पाउनुभयो, अब कालापानीबाट इन्डियनलाई हटाउनुहोस्, लिम्पुवा धुरासम्म हाम्रो सीमा रक्षा गर्नुहोस्, अर्को पालि पनि सजिलै जित्छ। होइन भने जनताले ठुक्छन्। यसैले ल गर्नुहोस्, हामी बल दिन्छौँ भनेर भनेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यस्तो घाममा पनि आएर सुन्नुभयो, किन भन्दाखेरि देशको माया तपाईँहरूलाई छ, मलाई पुरा विश्वास छ। हामी एक भएर सीमा नसुल्लिएसम्म समस्या खबरदारी जारी गरौँ। राष्ट्र एक छ, सरकारले खुट्टा कमाउने काम नगर, नक्सा चुच्चे नक्सा तुरन्त प्रकाशित गर। हरेक अफिसमा बुच्चे नक्सा राख्ने होइन, चुच्चे नक्सा लिम्पियाधुरासमा देखिएको राख्नुपर्छ भन्ने कुरामा म जोड दिएर बिदा लिन्छु। धन्यवाद।